मेरो चाहिँ एक्सिडेन्ट भएको थियो होइन, यो बेन्ड भएको छ होइन। Hello guys, welcome and welcome back to my channel होइन। र आज चाहिँ म चाहिँ गाइस सिलगढीमा छु होइन। र आज चाहिँ अहिले चाहिँ 1:30 भयो होइन। म चाहिँ अहिले त्यसै घुम्नुको लागि निस्किँदैछु होइन। र घरमा बसेकोले अल्छी भएर र त्यही तपाईँहरूलाई देखाउँ भनेर चाहिँ निस्केको। र म चाहिँ हिजो सिलगढी आएको थिएँ होइन, उयसको लागि के भन्छ सर्भिसको लागि। अन्त हिजो त मेरो सर्भिस भएन, किनभने पहिल्यै बुकिङ गर्नुपर्ने रहेछ। अन्त हिजो मैले बुकिङ गरिरहेको थिएँ र अब सिधै सोमबार मात्रै हुने रहेछ होइन। र आज त भएन नि त। अन्त त्यही घरमा एक त्यसै बसिरहेको थिएँ र चाहिँ अल्छी लागेर चाहिँ घुम्नु निस्केको। पर एकजना साथी पनि छ होइन, तर अब ऊ साथीसँगै यताउता घुम्छु होइन। अब त्यही देखाउँछु तपाईँहरूलाई। अब भयो भने पर एमएम तराईहरू जान्छु होला, यताबाट बाटो छ भनेदेखि चाहिँ। अन्त त्यही हो। र गाइस हेरिदिनुहोस् है। अनि यहाँबाट चाहिँ यता जानुपर्ने हुन्छ हो। अनि साथी छ होइन, तर ऊ चाहिँ अलिक क्यामेराबाट अलिक लजाउँछ त, अन्त सायद ऊ चाहिँ सायद क्यामेरामा आउँदैन होला हो। र त्यही हो, बाटो यस्तै छ हो। अनि यो जग्गाको नाम चाहिँ मलाई गाइस थाहा भएन हो, जग्गाको नाम चाहिँ थाहा भएन। अन्त मेरो चाहिँ कति बाइक चाहिँ मेरो 1200 कुदिसकेको छ हो। 1000 किलोमिटरमै सर्भिस गर्नुपर्ने, तर खै त हिजै गर्नुपर्ने भएन। अन्त आज चाहिँ यसरी नै अब डुलिदिँदैछु। 1200 त भइसक्यो र पनि 200 किलोमिटर ज्यादा कुदिसक्यो र पनि चलाएको चलाएको छु। के गरेको हौ यसो चाहिँ जामा लाउनु चाहिँ। अन्त त्यही हो गाइस, हेरिदिनुहोस् होला आजको भ्लग के कस्तो हुन्छ हो। र मेरो चाहिँ यो सिलगढीमा चाहिँ फर्स्ट भ्लग होइन गाइस। मैले तर अस्ति के भन्छ दार्जिलिङबाट आउँदाखेरि मैले बनाएको थिएँ होइन भ्लग, तर स्टोरेज फुल भएर कतिवटा क्लिपहरू त्यो भएन नि त हो। त्यहाँदेखिको अल्छी लागेर गरिनँ, मतलब भ्लग त गरेको थिएँ तर एडिट पनि गरिनँ हो, अन्त पोस्ट पनि गरिनँ। र अब भोलि सर्भिस गर्छु होला होइन, ए गर्छु। अन्त त्यो सर्भिस गरेको पनि भ्लग चाहिँ बनाउँछु, बनाउनु चाहिँ, तर राम्रो भयो भने हाल्छु, राम्रो भएन भने हाल्दिनँ। यो भ्लग पनि राम्रो भयो भने हाल्छु, राम्रो भएन भने हाल्दिनँ। यहाँबाट कता पो हो, राइट जस्तो लाग्यो मलाई। उता हो, ए यता त उयो त, अँ यतै हो, यतै हो। र गाइस अब चाहिँ म यहाँबाट चाहिँ मेरो साथीलाई फोन गर्छु हो, अनि आएर चाहिँ जाउँ न घुम्नु कता हुन्छ ल गाइस। र देखाउँछु अहिले तपाईँलाई सिधै घुम्दै गएको ठाउँ। अन्त हेर्नुहोस् न यस्तो भयो हो। अब म यो मेरो हिजो एक्सिडेन्ट भयो होइन गाइस, अब त्यसको चाहिँ डिटेल म तपाईँहरूलाई अहिले भन्छु हो। यहाँ पनि यस्तो भइरहेको छ हो, डिटेलसँगले भन्छु अहिले तपाईँहरूलाई कहीँ रोकेर। र गाइस म चाहिँ अहिले यहाँ साथीलाई पर्खिरहेको छु होइन। अनि र मेरो चाहिँ गाइस यो नम्बर पनि आयो, नम्बर प्लेट पनि आयो होइन। अनि र मैले के भन्दै थिएँ भन्नुहोस् त गाइस, मेरो चाहिँ एक्सिडेन्ट भएको थियो होइन। अनि एक्सिडेन्टमा चाहिँ मेरो यो के भयो भन्दा यो यस्तो भयो, यो बेन्ड भएको छ होइन। अनि यो खोर्सेको छ, यो डल्लाको त खोर्सेको छ, यो डल्लै नै चेन्ज गर्नुपर्ने हुन्छ होइन। र भोलि अब सर्भिसिङ गर्दाखेरि सिधै यो पनि चेन्ज गर्छु। अनि यो पनि बाङ्गिरहेको छ, यो पनि चेन्ज गरिदिन्छु भोलि नै होइन। अनि यहाँको यो यत्रो यत्रो लगाउनुहुन्छ नि गाइस, त्यो चाहिँ अलिक खोर्सेको थियो हो, त्यही भएर चाहिँ यो लगाइदिएँ होइन मैले। अनि यही छ, यी यस्तो छ, यो चाहिँ यस्तो भइरहेको छ, सायद यो पनि चेन्ज गरिदिन्छु होला। अनि यो अलिकति यस्तो भएको छ हो। अनि त्यही हो गाइस। अनि मलाई चाहिँ के कस्तो लाग्यो भन्दाखेरि चाहिँ यहाँ लाग्यो यी गाइस, हातमा लाग्यो होइन। अनि खुट्टामा लागेको छ अलिअलि, खुट्टा घुँडामा अलिक खोर्सेको छ, त्यस्तो त होइन, त्यस्तो त उयो भएको छैन, खोर्सेको चाहिँ छ। अनि मलाई चाहिँ यहाँनिर अलिकति सिनेमेटिक भिडियोहरू बनाएँ होइन, सिनेमेटिक भिडियो बनाएँ र त्यो हेरिदिनुहोस् होला हो।
अहिले देखाउँछु तपाईँहरूलाई, यसमा एड गरिदिन्छु। र मैले चाहिँ बाइक नधुइछु किनभने सर्भिस गर्दाखेरि सिधै तिनै धुनु लगाउँ भनेर होइन। अनि त्यो बाइक चाहिँ यस्तो मैला भइरहेको छ अहिले, सिधै धुनु लगाउँछु। आज धुम भनेको थिएँ कि फेरि होइन, तिनै सिधै धुनु लगाउनु पऱ्यो भनेर चाहिँ नधुएको, अब सिधै भोलि नै धुन्छु। अनि त्यही हो। र अहिले चाहिँ यस्तो छ लोकेसन चाहिँ यहाँनिर हो। अरू जग्गा त घामै घाम छ, यहाँनिर चाहिँ एउटा यो खै बरको हो कि के को फेदमुनि राखेको छु बाइक चाहिँ हो। अनि त्यही हो। ल त गाइस, अहिले भेटौँ। गाइस, अहिले चाहिँ हामी चाहिँ एनबियु आइपुग्यो होइन। अनि यहाँबाट चाहिँ हामी मेन रोड निस्किने, त्यो पहिलाको त्यो गल्ली गल्ली भएर जाउँ भन्दै थियो होइन, त्यो फेरि उयो भयो नि त, पहिला गएको होइन। अब अहिले त बाटोहरू पनि भुलिसकेँ, अनि त्यही भएर चाहिँ मेन रोडै भएर जाने हो। अनि यहाँबाट चाहिँ लेफ्ट होइन गाइस, अनि यहाँबाट चाहिँ राइट हो, अनि यहाँबाट पनि यता नि होइन। ला बन्द छ कि क्या हो गाइस। अब चाहिँ यहाँनिर हाइवे आइपुग्यो होइन। हाइवेमा चाहिँ एक एक मजाको देखाउँछु ल तपाईँहरूलाई। र गाइस, दुईजना भएर त्यस्तो त स्पिड त कुदेन नि गाइस, किनभने फेरि मेरो अलिक त्यस्तो स्पिड कुदाउँदिनँ कि गाइस म हतपत, त्यही भएर चाहिँ अलिक हाई स्पिडमा डरै लाग्छ त। अनि यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। अहिले चाहिँ हामी बागडोग्रा आइपुग्यो। अनि यहाँबाट उता गयो भने चाहिँ र गाइस, अहिले चाहिँ म बेन्डुबी आइपुगेँ होइन, आइपुगेँ होइन, आइपुग्यौँ होइन। अनि तपाईँहरू पनि घुम्न आउनुभयो भने चाहिँ यो प्लेस चाहिँ दामी छ होइन। यहाँनिर चाहिँ तपाईँहरूले कमानहरू पनि देख्न सक्नुहुन्छ हो, दामी छ प्लेस चाहिँ। अनि साइड साइडमा जङ्गल होइन, बिचमा चाहिँ रोड छ। तर अब यो अगाडि चाहिँ मलाई भिडियो बनाउनु दिँदैन होला, किनभने यो आर्मी कम्पाउन्ड छ नि त। अन्त अब परतिर देखाउँछु तपाईँहरूलाई हो। अब एकछिन चाहिँ हेरिदिनुहोस्, यहाँ परसम्म कुदाउँछु हो, कुदाएको। र यो खोलामा चाहिँ कुचाहरू पनि सेलाउँछ हो। सुट गर्छु। लोकेसन चाहिँ गाइस यस्तो छ है, लोकेसन चाहिँ गाइस यस्तो छ, हेर्नुहोस् कस्तो दामी छ गाइस यहाँ। यहाँबाट चाहिँ सायद आर्मी कम्पाउन्ड सक्यो जस्तो लाग्यो होइन मलाई। नजारा हेर्नुहोस् गाइस, नजारा हेर्नु सक्नुहुन्छ, यस्तो दामी छ होइन।
अब चाहिँ यहाँ अगाडि रोक्छ हो, यहाँ अगाडि चाहिँ एउटा ग्राउन्ड जस्तो छ र त्यो ग्राउन्डमा चाहिँ रोक्छ हो, रोक्छु। र गाइस यहाँ चाहिँ यस्तो छ हो, यहाँ चाहिँ ग्राउन्ड छ। अनि यहाँबाट गयो भने चाहिँ तपाईँहरू दुधेहरू पनि जानु सक्नुहुन्छ हो। अनि यहाँ यताबाट उता जानुभयो भने चाहिँ खोला पुग्छ हो, यताबाट पनि गयो भने पनि खोलै पुग्छ। र गाइस एमएम तराई चाहिँ भित्र जानुपर्छ हो। एमएम तारा हो कि एमएम तराई हो के हो, एमएम तारा होला हौ। यहाँबाट चाहिँ गाइस तपाईँहरूले सायद खरसाङहरू पनि सबै देख्न सक्नुहुन्छ होइन, देख्दै पनि छ हो। तर यहाँ चाहिँ गाइस पिकनिकहरू खेल्नु पनि आउँछ हो मान्छेहरू। गाइस अहिले भने चाहिँ म खोला पनि आइपुगेँ होइन, र खोला चाहिँ यस्तो छ होइन, यतिको छ खोला चाहिँ। अहिले चाहिँ खोला सुकिरहेको रहेछ हो, खोला सुकिरहेको रहेछ। अन्त यहाँ माथि हेर्नुहुन्छ, यहाँ माथि चाहिँ पूजा हुँदो रहेछ हो। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ पिकनिक खेल्ने स्पट चाहिँ दामी छ। मैले चाहिँ बाइक चाहिँ कता राखेको छु ला, बाइक चाहिँ मैले यहाँ माथि कता राखेको जस्तो लाग्यो हो। र अहिले चाहिँ यस्तो छ यहाँ चाहिँ। र गाइस यहाँ चाहिँ हेर्नु न, ठुलो भलले गर्दाखेरि मन्दिर पनि झर्नु आँटेको रहेछ हो यहाँ चाहिँ। अनि यहाँ पर चाहिँ यहाँ चाहिँ रोड रहेछ कि, रोड पनि आधी लगेछ खोलाले। अनि यहाँबाट चाहिँ गाइस खरसाङहरू पनि देख्दो रहेछ हो, खरसाङहरू पनि देख्दो रहेछ। अनि यस्तै छ यहाँ चाहिँ। र गाइस भर्खर चाहिँ यहाँनिर एउटा बिचरा एउटा मान्छे चाहिँ यहाँनिर एक्सिडेन्ट भयो होइन, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो भयो होइन, तर मैले उठाइदिएँ होइन। त्यही हेर्नु न यहाँनिर गाईहरू रहेछ कि, बिच गाईसँग ठोकेर नि, गाईहरू पनि फेरि यस्तो छ हो, गाईसँग ठोकेर बिचरा लडे खाले त्यो एउटा मान्छे। र गाइस म चाहिँ फाइनली घुमेर डुलेर पनि आइपुगेँ होइन, र म चाहिँ अहिले आफ्नो रुमको तर्फ जाँदैछु होइन। र आजको भ्लगमा तपाईँहरूलाई मन पर्यो मन परेन है, अन्त त्यस्तो भनेको जस्तो त मैले भ्लग गर्नु सकिनँ हो। अनि त्यही हो। र गाइस तपाईँहरूले भिडियो यहाँसम्म हेरिदिनु भयो भनेदेखिको please like comment share subscribe गरेर जानुहोस् होला होइन। अनि फलो है, तपाईँहरूलाई मेरो भ्लग 1% पनि 1% पनि तपाईँहरूलाई मन पर्यो भनेदेखिको है गाइस। ल अब अर्को भ्लगमा भेटौँ,